लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जय मसीह भाइ, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम मनोज, मनोज विका।
मनोज के? घर कहाँ नि हजुरको?
घर मेरो स्याङ्जा जिल्ला फेदीखोला,
हजुर, अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले बिरौटामा बस्छु।
पोखराको बिरौटामा।
हजुर।
परिवारमा को को हुनुहुन्छ नि?
परिवारमा हामी दुईवटा श्रीमान श्रीमती, दुईवटा छोरी अनि बाबु एउटा।
हजुरको श्रीमतीले पनि विश्वास गर्नुहुन्छ?
सबै परिवार विश्वासी छौँ।
चर्चको नाम बताइदिनुहोस् न।
चर्च अर्चल बोर्ड।
यो चर्चमा हजुरको केही जिम्मेवारी छ कि साधारण सदस्य हुनुहुन्छ?
म अगुवा।
अगुवा हुनुहुन्छ। प्रभुलाई विश्वास गर्नुभएको कति वर्ष जति भयो?
प्रभुलाई विश्वास गरेको त मैले यहाँ मण्डलीमा आएको 2 वर्ष भयो।
हजुर।
पहिला म सच्चाइमा थिएँ,
ए, भनेपछि विश्वास गर्नुभएको 2 वर्ष भयो, पहिला सच्चाइमा जानुहुन्थ्यो।
2 वर्ष सच्चाइमा जान्थेँ।
कसरी सच्चाइमा पुग्नुभयो कारणहरू बताइदिनुहोस्, फेरि सच्चाइबाट कसरी चर्चमा आउनुभयो त्यो पनि बताइदिनुहोस् न विस्तारमा।
हस्, हुन्छ। म चाहिँ धेरै वर्ष अगाडिको कुराहरू छ, धेरै लामो छ गवाई त होइन। जीवनै गवाई, जीवनै एउटा जीवनै गवाई छ के।
त्यसलाई मिलाएर छोटकरीमा दिनुहोस्।
परमेश्वरले मात्रै यो गवाईहरू, यो खुसीहरू, यो शान्ति आनन्दहरू उहाँमा मात्रै पाइँदो रहेछ क्या। यो कुराहरू हामीले अनुभव गरेको छौँ। जो परमेश्वरलाई विश्वास गर्छ त्यसलाई मात्रै थाहा हुन्छ यो कुराहरू।
ओहो।
जुन गहिराइमा पस्नुपर्छ, पहिला कुरो विश्वास गर्नुपर्छ उहाँलाई। यो कुराहरू हामीले अनुभव गरेका छौँ। पहिला कुरो चाहिँ मेरो घरमा पनि म पनि एउटा हेराएर बस्ने मान्छे हो। म 2061 62मा बाहिर गएको हो कतारमा। म कतारमा हुँदाखेरि म धेरै बिमारी हुने क्या, यस्तो टाउको दुख्नेदेखि लिएर अनि पिनास हुने, टन्सिल हुने, हरेक बिमारहरू हुने, अनि प्रेसर पनि छ भन्ने डक्टरले, अनि औषधि खानुपर्छ पनि भन्थ्यो। अनि म दबाई खाँदा पनि नहुने। अनि श्रीमतीले भन्नुभयो नेपाल आऊ, तपाईँ नेपाल आउनुहोस्, नेपाल आएपछि अब यतै उपचार गरौँ ल। अनि घर आयो, घर आयो भने त्यो दबाईले पनि नलाग्ने क्या। अनि नलागेपछि हामी हेराइ चराइपट्टि लाग्थ्यौँ। हेराइ चराइपट्टि लाग्दाखेरि मलाई चाहिँ तिमी हेराएर बस्नुपर्छ, तिम्रो चाहिँ शरीरमा देवी छन् शिरमा होइन। अनि मैले यस्ता कुराहरू के भन्थेँ भने मलाई मन पर्दैन यी कुराहरू।
ए, कसले भन्थ्यो त्यस्तो?
किन भन्दाखेरि मैले यो यस्ता कुरा म सानै भएर के अलिकति घमण्डी पारेको, म यस्तो मैले कुनै पनि कुराहरू मैले यसरी म उ गर्दिनँ, यसलाई हटाउनु पर्दैन हटाइदिनु भन्दाखेरि हान्ती हुन्छ, तिम्रो परिवारमा भोलि मरबाग हुन्छ, तिमीले चाहिँ गर्नैपर्छ भन्थ्यो। अनि गर्नैपर्छ भनेपछि अनि ल त नि भनेपछि अनि गर्दा गर्दा त्यो गुरु मानियो होइन, हेराएर बस्थेँ कोठैभरि म। तर घरमा धेरै अशान्ति थियो क्या। कहिले ठुलो छोरी मेरो ब्ल्यान्ड छ आँखाको, दृष्टिविहीन छ मेरो ठुलो छोरी।
ए, आँखा देख्नुहुन्न?
त्यो छोरी लास्टै बिमारी हुने क्या होइन। जब आगो बल्छ नि सबले ताप्छ कि, निभेको कसैले पनि ताप्दो रहेछ कि यो संसारले। हामी यो यस्तै समाजबाट आएको हौँ कि। अनि किन भन्दा म परमेश्वरलाई त म पनि घृणा गर्थेँ।
ए,
अब यत्रो भगवान् चलाएर हिँड्ने मान्छे घृणा त गर्ने नै भयो होइन। अनि म परमेश्वर भनेपछि पछि पछि हट्थेँ कि,
अझ आफैले हेराउने भन्नाले हेराउने पनि गर्नुहुन्थ्यो नि तपाईँले, होइन?
म खुद हेराएर बस्थेँ कि।
भनेपछि त्यस्तो व्यक्तिले अब क्रिस्चियनहरूलाई घृणा नै गर्नुहुन्थ्यो।
म घृणै गर्थेँ, नभए पनि गर्थेँ कि, म लामै नभए पनि गर्थेँ है।
ए,
अनि जब म मेरो छोरी ब्ल्यान्ड, अनि त्यहाँबाट त्यो छोरी खालि बिमार हुने, खालि बिमार हुने, बिचरा खालि बिमार हुने। अनि मैले
भन्नाले त हजुरको छोरी दृष्टिविहीन, माफ गर्नु होला हजुरलाई रोकेँ, सानै जन्मबाटै?
जन्मै दृष्टिविहीन, जन्मै दृष्टिविहीन।
ए, दृष्टिविहीन है।
अनि नभइकन त्यो छोरी खालि बिमार हुने के, खालि बिमार हुने, पल्टिने, ढल्ने। अनि फेवा सिटी हस्पिटलले तिम्रो बच्चा चाहिँ छारे रोग छ यहाँ हुँ सबै भन्थ्यो है। अनि भन्दाखेरि हामीले चाहिँ ओहो अचम्मै भयो यो यस्तो भनेर। अनि त्यहाँबाट हेराउनपट्टि जाँदा बुढाबुढीको रात दिन झगडा, हानाहान, काटाकाट है, मारम कि मरम यस्तोसम्म हुन्थ्यो कि। खुद हेराएर बस्थेँ म, उनीहरूलाई भगवान् भनेर म पुजेर बस्थेँ, तैपनि शान्ति थिएन होइन। त्यहाँबाट कता कता र सच्चाइको सुसमाचार आयो कि। अनि सुसमाचार आयो सच्चाइमा। अनि त्यहाँ सच्चाइमा गएपछि त्यहाँबाट विश्वास गऱ्यौँ हामीले। म 10-11 वर्ष म एउटा लिडर भएर काम गर्थेँ कि मैले उहाँलाई किन नराम्रो त म भन्दै भन्दिनँ होइन, किन त्यहाँबाट मैले परमेश्वरलाई चिनेको। अनि त्यहाँबाट चिनेपछि त्यहाँबाट के भयो भन्दाखेरि शरीरको रोग त निको भयो कि, चङ्गाइ त पाएँ मैले, चङ्गाइ त पाएँ, तर शान्ति चाहिँ पाइएन कि।
ए, सच्चाइमा गएपछि चङ्गाइ भयो। तपाईँको छोरीलाई पनि?
छोरी पनि ठिक भयो।
ए।
अनि म एक दिन विश्वास गरेर म 1-2 हप्ता भएको थियो, अनि छोरी बिमार भयो भने मलाई होस्टेल बोलायो, अमरसिंह कुराडे होस्टेलमा छोरी पढ्थ्यो कि, अनि मलाई बोलाएर म गएँ त्यहाँ। अनि जाँदाखेरि मैले जानी नजानी प्रार्थना गरेको थिएँ त्यति बेला, छोरी उति नै घरि उठ्यो कि, फेरि उठेपछि मलाई एकदम विश्वास लाग्यो। अनि हामी अनि बस विश्वास लागेपछि म 9 वर्ष 10 वर्ष हुँदै गयो, हामी बाइबल पढ्दै गयौँ पढ्दै गयौँ पढ्दै गयौँ है। पढ्दै गएपछि हामी चाहिँ त्यहाँ चाहिँ सच्चाइमा के थियो भन्दाखेरि हाम्रो संसारको सबै गर्न पाउने कि, बाइबल पढ्ने, बाइबलले नगर भन्छ होइन, त्यहाँ चाहिँ सबै गर्ने हो कि। म रक्सी खान्थेँ, चुरोट खान्थेँ होइन, र सबै कुरो खान्थेँ कि। अनि त्यहाँबाट गर्दा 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 अनि अशान्तिहरू, अनि मलाई त यस्तो लाग्यो कि मनमा बाइबल पढ्छु, तिमीले जानी जानी परमेश्वरको वचनलाई बुझी बुझी तिमी पाप गर्छौ भने तिम्रो झनै तिमीले ठुलो दण्ड भोग्नुपर्छ भन्ने बाइबलमा देखेको थिएँ मैले। अनि म त अचम्मै लाग्यो कि ओहो, अनि शान्ति थिएन, अशान्ति भयो, अशान्ति नै हुने। अनि भएपछि मैले चाहिँ अनि हुँदा हुँदा त्यहाँबाट म यहाँ काम गर्न आएको, किन हाम्रो मण्डली यो भवन चाहिँ नयाँ हो। अनि काम गर्न आएको, काम गर्न आउँदाखेरि
भन्नाले भवन बनाउँदाखेरि कामदारको रूपमा आउनुभयो।
बनाउँदाखेरि कामदारीको रूपमा म यो यहाँको चाहिँ जति पनि मार्बल टाइलको कामहरू छ मैले काम गर्न आएको हुँ।
ए, हजुर।
मलाई अरूले सुसमाचार सुनाएर यो होइन, किन भन्दाखेरि मलाई प्रभुले यस्तो योजना बनाएर यहाँ ल्याउनु भयो कि, एउटा यस्तो तरिकाले ल्याउनु भयो।
ए।
अनि ल्याउँदाखेरि मलाई चाहिँ पहिल्यैबाट के लाग्थ्यो भने तिमी मेरो मन्दिर हौ, मैले बनाएको मन्दिर तिमी हौ, तिमीभित्र म बास गर्छु भन्दा बाइबलमा लेखेछ नि त। अनि त्यो कुराहरू थियो। अनि आएपछि होइन जुन बाइबल झल्किन पर्ने हाम्रो पास्टर बाबा आमा, आज हाम्रो बाबा आमा हुनुहुन्छ, उहाँहरूको अनुहारमा त्यो झल्कियो के, त्यो बाइबल अनुसारको झल त्यो हो नि त। अनि पहिला हामीले के गर्थ्यौँ भने एउटा खुट्टो संसारमा, एउटा खुट्टो स्वर्गमा राखियो कि, बुझ्नु भने। अनि दुईवटा डुङ्गामा खुट्टा राखेर त हामी पारी पुग्न सक्दैनौँ भने हामीले फेरि आफैले नै भन्थ्यौँ, बाइबलमा नि होइन त्यो कुराहरू छ। अनि मैले चाहिँ ओहो प्रभु, अनि म यहाँ जुड्दा जुड्दै 1-2 हप्ता 3 हप्ता जुड्दाखेरि अब हाम्रो बाबा आमाले, हाम्रो यो परिवार मण्डली परिवारले हामीलाई जुन प्रेमहरू गर्नुभयो, जुन माया गर्नुभयो होइन, आज हाम्रो निम्ति, हाम्रो परिवारको निम्ति। अनि छोरी पनि फेरि पनि बिमार हुने, रोग केही पनि नदेखिने, ठुलो नानी अहिले 18-19 वर्षको नानी थियो, अनि रोग नदेखिने, केही पनि नदेखिने, अनि एक्सरे गऱ्यो, भिडियो गऱ्यो, रोगै छैन। अनि जुन दिन उसले बत्तिसमा लियौँ, हामीले ग्रहण गऱ्यौँ, त्यो दिनमा त्यो ठिक होइन। अनि म पनि चङ्गाइ भएँ, रोग निको भयो, सबै कुरा राम्रो भयो होइन। अनि त्यहाँबाट म यहाँ आएर हाम्रो घर परिवार सबैले बत्तिसमा ल्याउँ, बत्तिसमा लिएपछि सबैले विश्वास गऱ्यौँ होइन। विश्वास गरेपछि धेरै
हजुर, यो चर्चमा आएपछि सच्चाइमा त हजुर लिडर भएर काम गर्नुभएको थियो। सच्चाइको अरू अगुवाहरूले तपाईँलाई के भन्नुभयो? सजिलै हुन्छ, ठिक छ, जानुहोस् भन्नुभयो कि होइन अब यतै आउनुहोस् भन्नुभयो कि भन्न मिल्छ भने है, भन्न मिल्दैन भने ठिकै छ।
होइन, कसैले केही नै भन्नुभयो होइन।
ए।
किन भन्दा उहाँहरूले पनि सत्य बाटो बुझुन् परमेश्वरको के अरे, किन भन्दाखेरि हामी बाइबल हातमा लिन्छौँ अनि बाइबल पढ्छौँ, अनि हामी संसारकै कुराहरू हामी जुन परिवर्तन हुन सक्दैनौँ भने परमेश्वरको वचन पढेर परमेश्वरलाई पछ्याएर काम छैन क्या। जीवन र मुक्तिको बाटो म नै हुँ भन्नुभएको छ येशू ख्रीष्टले, बाटो सत्य र जीवन म नै हो भन्नुभएको छ। त्यो बाटो हामीले समात्नुपर्छ। अहिले हामी जुन म यहाँ छु, हामीले म गर्व गरेर भन्छु मैले येशू ख्रीष्टलाई पछ्याएको छु। हाम्रो मण्डली परिवार, हाम्रो पास्टर बाबाले हामीलाई त्यो बाटो डोराउनु भएको छ। हामी खुसी छौँ, धेरै खुसी छौँ। अनि गवाई त अहिले आशिष दिनुभएको छ। मेरो बाबु नि बाहिर छ, जापान छ होइन। अब राम्रो छ, धेरै आशिषहरू छ, शान्ति आनन्द जब हामी यहाँ आशी पायौँ, राम्रो छ।
कहिले कुनै दर्शन देख्नु भएको छ? प्रभुले तपाईँलाई कुनै दर्शन देखाउनु भएको छ?
दर्शन त अब हामीले छुटाउन नसकेर पनि होला कतिपय कुराहरू दिन देखाउनुपर्छ होइन, छुटाउन सक्नु पऱ्यो।
ए, सुसमाचार सुनाउनु हुन्छ कि हुन्न कहिलेकाहीँ?
सुसमाचार सुनाउँछौँ,
हजुरले सुसमाचार सुनाएर कोही कसैलाई प्रभुमा ल्याउन पाउन त्यो?
कोही आइ पनि राख्नुपर्छ, कतिले बत्तिसमा लिएर नि फेरि फर्काउनु भएको छ।
ए,
अब कतिजना गर्दै पनि हुनुहुन्छ, बत्तिसमा लिँदै नै हुनुहुन्छ।
हजुरको आफन्तहरू त थुप्रै हुनुहुन्छ होला।
आफन्तहरूलाई सुसमाचार सुनाउने मौका मिलेछ कि छैन?
आफन्तहरूलाई नि सुनाएको छु, सबैलाई सुनाएको छु, किनभने सबैजना अब कतिजना सचेततिरै हुनुहुन्छ होइन।
उहाँहरूले के भन्नुहुन्छ?
अब सबैभन्दा ठुलो कुरो परिवर्तन हुन मान्छेलाई गाह्रो के, त्यही कुराहरू छ।
गाह्रै हुन्छ।
हामी त एकदम खुसी छौँ। हामीलाई संसारले के भन्ला, आफ्नो आफन्तले के भन्ला भन्नु छैन। हामीलाई प्रभुले भन्नुभएको छ, तिमीलाई मैले बनाएको हातको सिप हौ तिमी भन्नुभएको छ। हामी त्यसमा खुसी छौँ, धेरै खुसी छौँ हामी त। प्रभु यो परिवार होइन, हामी परमेश्वर, हामी जीवनभरि हामी उ गर्न सक्दैनौँ, हामी त्यही भएर खुसी।
आफन्तहरूसँग हजुरको सम्बन्ध कस्तो छ अहिले?
सम्बन्ध राम्रै छ, कसैले केही भनेको छैन।
हो। पढाइ कति गर्नुभयो हजुरले?
म 5 पढ्दा पढ्दा छोडेको।
बाइबल राम्रोसँग पढ्नुहुन्छ नि होइन?
बाइबल राम्रो पढ्छु,
बाइबलका कुराहरू सबै बुझ्नुहुन्छ, वचन प्रचार पनि गर्नुहुन्छ।
वचन प्रचार गर्छु।
हजुरलाई प्रभुले के वरदान दिनुभएको छ, कहिले त्यो ख्याल गर्नुभएको छ?
मैले ख्याल गरेको चाहिँ मान्छेको हृदय जाँच्ने, आत्माको कुराहरू बुझ्ने, त्यो मैले
ए, भेटेर देखेपछि कस्तो खालको छ भनेर चिन्नुहुन्छ, नबताए पनि?
कसमा मलाई छुट्याउन सक्ने त्यो वरदान दिनुभएको छ।
ए, त्यो पनि ठुलो वरदान हो।
अनि जब येशू ख्रीष्टलाई हामी सच्चाइमा हुँदा येशू ख्रीष्टलाई हामीले गुरु भनेर मान्छन् त्यहाँ होइन, तर येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भने मैले यहाँ आएर बुझेको धेरै फरक छ त्यहाँ र यहाँ हामी धेरै फरक पाएँ मैले।
ए,
अनि जस्तै 1 यूहन्ना 5:20 होइन, सच्चा परमेश्वर म नै हुँ भनेर भन्नुभएको छ नि त। अनि यूहन्ना 10:30 पनि पिता र म एउटै हौँ भनेर भन्नुभएको छ। यी कुराहरू हामीले छुट्याउनुपर्छ र त्यहाँ बाइबलको वचनहरूलाई म यहाँ आएपछि यो बाइबलको वचनमा गहिरिएको के, किन भन्दा बाइबल खासै मैले पढ्ने पनि थिइनँ
सच्चाइमा त्यस्तो खालको डिपली अध्ययन हुन्छ कि हुँदैन बाइबलको?
त्यति गहिरिएर कुनै पनि बाइबल हेरेँ, वचन हेरेँ होइन, जुन मन लागेको पढ्ने, मन नलागेको चाहिँ त्यही हुन्थ्यो।
नपढ्ने। त्यहाँ कसैले यो वचनमा यस्तो लेखेको छ नि, हामीले त यस्तो गरेछौँ भनेर प्रश्न उत्तर त्यस्तो छ कि छैन? प्रश्न उत्तर गर्ने अगुवाहरूसँग के?
त्यस्तो छैन। जस्तै मैले बाइबलको वचन भन्छु भने त्यो वचन ममा पनि देखिनु पऱ्यो कि, ममा झल्किनु पऱ्यो नि त। बाइबलको वचन अनुसारको म झल्किनु पऱ्यो कि। म नझल्केपछि त अनि मैले मेरो बाबालाई हेर्छु नि त। मैले त हाम्रो जुन अहिले यहाँ पास्टर बाबा हुनुहुन्छ, मैले त उहाँलाई हेर्छु नि त। हामीले सबै परिवारले हामीले बाबालाई हेरेको छैन। जुन बाबामै वचनमा हुनुहुन्न भने त हामीले कसरी उ गर्ने त नि? बाबाले जसरी डोराउनुहुन्छ हामी त्यसरी डोरिनु त हो नि। त्यही भएर हाम्रो यहाँ असल बाबा आमा दिनुभएको छ, एकदम वचनमा हुनुहुन्छ।
अब तपाईँको भविष्यको योजना के छ मण्डलीको लागि वा परमेश्वरको राज्यको निम्ति?
होइन, मण्डलीको लागि मलाई जुन जिम्मेवारी प्रभुले दिनुभएको, आज मलाई यहाँ आएर जुन अगुवा दिनुभयो, आज म यो मण्डलीमा आएर धेरै खुसी छु। मलाई जुन जिम्मेवारी दिनुभएको छ सुसमाचारको लागि, यो मैले निरन्तर दिनेछु। बिस्तारै बिस्तारै एकैचोटि त सबै कुराहरू असम्भव हुन्छ होइन, बिस्तारै बिस्तारै सबै कुरो।
हुन्छ, अन्तिममा तपाईँको प्रार्थनाको विषय बताइदिनुहोस् न, केही छ?
मेरो प्रार्थनाको विषय चाहिँ अब जुन जिम्मेवारीहरू मलाई प्रभुले दिनुभएको छ त्यो मैले असलसँग गर्न सकौँ, त्यो निभाउन सकौँ। म मण्डलीमा हरेक जिम्मेवारीहरू मलाई दिनुभएको छ, त्यो मैले पुरा गर्न सकौँ, त्यही हो। अरू सबै ठिक छ, प्रभुले दिनुभएको छ, सबै खुसी शान्ति आनन्द।
हुन्छ, तपाईँले अमूल्य समय लाइफ न्युज च्यानल दिनुभयो र गवाई बाँडिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, जय मसीह।
जय मसीह।